अन्तिम भिडियोसम्म चाहिँ हामीले यति नै सेप बनाएको थियौँ र के भनेको थियौँ भने आर भनेको चाहिँ रेक्टेङ्गल बनाउनु हो, टी भनेको चाहिँ टेक्स्ट हो। टेक्स्ट चाहिँ यहाँनिर कति ठाउँ छ त? 1 2 3 4 5, टोटल तपाईँको 8 ठाउँ चाहिँ टेक्स्ट रहेछ। र मैले के भनेको थिएँ भने यो भिडियोमा चाहिँ टेक्स्ट र कलरको कुरा गर्छौँ भनेको थिएँ। 8वटा टेक्स्ट छ, सुरुमा कलरकै काम गरौँ। अब त्यसको रिफरेन्सको लागि चाहिँ मैले तपाईँलाई यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो गुगल डकुमेन्ट राखिदिएको छु। यदि सबैलाई फ्री छ यहीँदेखि ओपन गरेर कपी गर्दा भइहाल्छ। अनि कलरको लागि चाहिँ म धेरै त्यो थ्योरी स्योरी यो कलरले यो मिनिङ भन्छ भनेर त्यत्रो धेरैमा केहीमा जाँदिनँ। सिम्पल यो एउटा इमेज छ, यहाँ चारवटा कलरहरू राखिदिएको छु। यो चारवटा कलर नै स्कुलको लागि सुइटेबल कलर हो। अब जस्तै मैले यो इमेजलाई कपी गरेँ, कपी गरेर आफ्नो फोटोसपमा लिएर आएर पेस्ट गरेँ। किन भन्दाखेरि चाहिँ त्यो रिफरेन्स तान्नको लागि। ल यो रिफरेन्स भयो। अब यो सबैभन्दा माथि चाहिँ हामीले के भनेको थियौँ भने लोगो र स्कुलको नाम राख्ने, त्यही भएर यो भागलाई पारिदिउँ रातो, किनकि रातो अलिक मजाले खुल्छ। ल त्यस पछाडि यो एडमिसन ओपनलाई पनि रातै पारिदिउँ। ल त्यस पछाडि यो पछाडिको भागलाई पारिदिउँ निलो, नभए हरियो, कुन सुइटेबल देखिन्छ, निलै ठिक होला। अब बाँकी आयो कुरा मुनिको, यहाँ हामीले दुईवटा कलर युज गर्न सकिन्छ। एउटा पहेँलो युज गरिदिउँ अलिकति, यहाँनिर युज गरिदिउँ ग्रिन कलर, र यो लास्टकोमा पनि युज गरिदिउँ ब्लू कलर। यो रेक्टेङ्गल चाहिँ हामीले अलिक मुनि नै राख्नु पर्थ्यो। ल यो लेयरलाई चाहिँ मैले मुनि ल्याइदिएँ है त। अब यसको पनि म कलर चेन्ज गरेर ल यस्तो पारिदिन्छु, अरू ठिक छ। यो त भयो हाम्रो कलर हाल्ने काम, हामीले कलर सबैमा फिल गरिसक्यौँ। अब हामी टेक्स्ट हाल्नतिर जाऊँ। टेक्स्टभन्दा सुरुमा यसो गरौँ, लोगो हालौँ यो भागमा। यो भागमा चाहिँ हामी लोगो प्लेस गरौँ। अब लोगो हाल्नको लागि के गर्छौँ भने यो फाइलमा क्लिक गर्ने, त्यस पछाडि मुनितिर जाने, यो प्लेस इम्बेडेड भनेर लेखेको छ यसमा क्लिक गर्ने र तपाईँको लोगो कहाँनिर राख्नुभएको छ त्यो लोगोमा चाहिँ सेलेक्ट गरेर मुनि यो प्लेस लेखेकोमा चाहिँ क्लिक गरिदिने। यसो गर्दाखेरि चाहिँ लोगो चाहिँ त्यही प्रोजेक्टमा ओपन हुन्छ, तपाईँलाई सजिलो। लोगोलाई यहाँ राखियो। ल अब लोगोलाई राख्न त राखियो, तर के भइदियो भने लोगो चाहिँ अलिकति खुलेन। अब यसको लागि हामीले के अल्टरनेटिभ युज गर्न सक्छौँ भने फेरि एउटा चाहिँ रेक्टेङ्गल यिनीहरू नै क्रिएट गरिदिने, यसको पछाडि एउटा रेक्टेङ्गल क्रिएट गरिदिने अनि त्यो रेक्टेङ्गलको कलर चाहिँ सेतो राखिदिने हो यसरी। यति गऱ्यो भने चाहिँ के भयो भने हाम्रो लोगो चाहिँ अलिकति देखियो। यो चाहिँ अब मलाई त्यस्तै खाले केस परेर गरेको हो, तपाईँको लोगो यदि मजाले डिस्प्ले भइरहेको छ भने नगर्दा पनि फरक पर्दैन। ल अब हामीले अर्को फेज भनेको स्कुलको नाम राख्नु पर्यो। सजिलै छ, अब त टेक्स्ट यसरी कपी गर्ने हो, पेस्ट गर्ने हो। अब फन्टको नलेज चाहिँ अलिअलि हुनु चाहिँ पर्छ। म त डिजाइन गरिरहेको हुन्छु, मलाई त फन्ट थाहा भइहाल्छ, तपाईँले पनि अब मैले युज गरेकै फन्टहरू युज गर्दा हुन्छ। यो फन्टको नाम भनेको चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि भनिरहेको हुन्छु, जसरी फार्मेसीमा चाहिँ सबै दबाईको नाम याद हुनुपर्छ त्यस्तै हो यो फन्ट भनेको पनि दबाईकै नाम जस्तो हुन्छ। के के हुन्छ, के के हुन्छ, Poppins, Helvetica, Arial, lemon milk, त सबै नामहरू चाहिँ चिनिराख्नु पर्यो। अब यहाँ मुनि अर्को एउटा टेक्स्ट पनि हालिदिउँ। यही टेक्स्टलाई चाहिँ मैले अल्ट प्रेस गरेर चाहिँ डुप्लिकेट गरेँ र पेस्ट गरिदिएँ। यदि तपाईँलाई फन्टको राम्रो नलेज छैन भने तपाईँले हेल्भेटिका भन्ने एउटा फन्ट युज गर्नुभयो भने चाहिँ त्यसको धेरै भेरिएन्टहरू हुन्छ, तपाईँले तीदेखि सबै थोक गर्न मिल्छ। तपाईँले जस एउटा हेल्भेटिका भन्ने फन्ट मात्रै युज गर्नुभयो भने पनि तपाईँको सबै डिजाइन भइहाल्छ।
यो भयो हाम्रो स्कुलको नाम राख्ने काम। अब त्यस पछाडि हामीले एडमिसन ओपन भनेर पनि लेख्नु पर्यो। सुरुमा यसलाई पनि कपी गरिदिउँ। यसलाई कपी गरेर चाहिँ यो भागमा राखौँ, यो माथिको भागमा। मैले एकदम इजी वे नै अपनाएँ। यही टेक्स्टलाई चाहिँ मैले अल्ट प्रेस गरेर चाहिँ डुप्लिकेट गरेँ। यसको फन्ट चाहिँ अलिकति ह्यान्ड टाइपको हातले लेखे जस्तो पार्दाखेरि चाहिँ एकदमै राम्रो हो। ल, यो सिम्पल ह्यान्डमेड भन्ने एउटा फन्ट रहेछ मसँग, मैले यो युज गरिदिएँ। अब जस्तै यो टेक्स्टमा पनि मैले के गर्न सक्छु भने कुनै कुनै मेन शब्दलाई चाहिँ हाइलाइट गर्न सक्छु। जस्तै फर इक्जाम्पल मैले यहाँबाट एजुकेसन मात्रै सेलेक्ट गरेँ अनि यहाँबाट चाहिँ मैले यो बक्साबाट चाहिँ जुन यो क्यारेक्टर बक्स छ त्यसलाई चाहिँ मैले यसमा क्लिक गरिदिएँ, यो टेक्स्ट चाहिँ अलिकति बोल्ड भयो। अब सँगैमा यसको कलर चाहिँ म अलिकति येल्लो टाइपको पनि पारिदिन सक्छु ताकि अलिकति यो चाहिँ हाइलाइट होस्। ल, हाम्रो यो टेक्स्ट पनि हालियो। अब आयो कुरा तपाईँको, तर यो एजुकेसन अलिकति मजाले देखिएन, यसलाई हामीले अघि जुन पहेँलो कलर युज गरेको थियौँ त्यही नै युज गरिदिउँ न मुनिबाट। ल, अब यो भागमा चाहिँ जुन यो भाग छ यसमा चाहिँ हामी एडमिसन ओपन भनेर लेखौँ है त। एडमिसन ओपन पनि तपाईँको एउटा कुरालाई चाहिँ तपाईँले क्यालिग्राफी फन्ट युज गर्न सकिन्छ। अब एडमिसनमा युज गर्ने कि ओपनमा युज गर्ने, एकचोटि सुरुमा लेमन मिल्क भन्ने एउटा फन्ट पनि राम्रो छ, LEMON lemon. तर यसमा चाहिँ के हुन्छ भने सबै थोक क्यापिटलमा मात्रै देखिन्छ, फेरि यसमा चाहिँ फेरि स्मल लेटर चाहिँ हुँदैन। यो लेमन मिल्क भन्ने फन्ट हो यो चाहिँ। अब मैले जस्तै यो ओपन लेखेकोलाई चाहिँ अर्को एउटा फन्ट पनि पारिदिन सक्छु। जस्तै thank you एकचोटि ट्राई गरौँ। Thank you पनि ठिकै छ, त्योभन्दा पनि एकचोटि ग्रेट भाइब्स ट्राई गरौँ। अब मैले यो ओपन मात्रैको चाहिँ अलिकति फन्टको साइज चाहिँ इन्क्रिज गरेँ। ल, हामीले एडमिसन ओपन पनि लेख्यौँ। अब हामीलाई यहाँ मुनि चाहिँ केही फिचरहरू लेख्नु पर्यो स्कुलको, त्यो पनि मैले यहाँ लेखिदिएकै छु। अब यही कुरालाई चाहिँ गएर सुरुमा यसमा हामी कुन फन्ट युज गर्ने भने पुपिन्स युज गरौँ। पुपिन्स पनि राम्रो हुन्छ। अनि फन्ट चाहिँ भर्सक तपाईँले एउटै नै युज गर्दा राम्रो भन्न खोजेको, दुई तिनवटा मात्रै भेरिएन्ट युज गर्नु। तर मैले चाहिँ मल्टिपल युज गरिरहेछु, किन भन्दाखेरि मैले मल्टिपल युज गरे पनि जस्तै पुपिन्स हेल्भेटिका धेरै हदसम्म उस्तै देखिन्छ, जस्तै पुपिन्स मोन्टेसोरेन्ट धेरै हदसम्म एउटै देखिन्छ। भन्न खोजेको मैले धेरै फन्ट युज गरे पनि धेरै हदसम्म तिनीहरू सिमिलर छन्, त्यही भएर खासै फरक पर्दैन। तर एउटा राम्रो डिजाइन बनाउन चाहिँ थोरै नै फन्ट युज गरेको राम्रो। यो पनि हाम्रो सेट भइसक्यो है। अब यो टेक्स्टहरूको चाहिँ हामीले चाहिँ ग्यापिङ कतिको पार्ने भन्ने पनि सेट गर्न मिल्छ। भन्न खोजेको अहिले यो तपाईँको साँघुरो तरिकाले भइरहेको छ होइन, यसैलाई चाहिँ अब अलिकति ग्यापिङ शुद्ध पनि गर्न सकिन्छ। भन्न खोजेको जस्तै यो सबै टेक्स्टहरू मैले सेलेक्ट गरेँ अनि मेरो यो क्यारेक्टर बक्समा गएँ र यहाँबाट चाहिँ अहिले चाहिँ यहाँ अटो भएको रहेछ। यो अटोलाई चाहिँ मैले चेन्ज गरेर अब यसलाई आफ्नो रिक्वायरमेन्टको भ्यालु सेट गर्न सकेँ। यसलाई मैले जति तल माथि घटबढ गर्दै जान्छु मेरो टेक्स्टहरू चाहिँ त्यति नै सानो ठुलो ग्यापिङमा बसिरहेका छन्। मैले 21 पार्दाखेरि यतिको भयो। एकचोटि सुरुमा यसलाई राइट क्लिक गरेर हेरौँ। ल, सायद यतिको भयो भने हाम्रो टेक्स्ट लगभग लगभग ठिकै भयो भन्दा फरक नपर्ला। मैले एक दुईवटा चाहिँ यहाँनिर अब आखिर यो डेमो नै त हो, एक दुईवटा चाहिँ मैले यही पोइन्टहरूलाई नै कपी पेस्ट गरिदिएँ। अब यो चाहिँ तपाईँले क्लाइन्टको रिक्वायरमेन्ट अनुसार त्यही अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। छोटो भिडियो बनाउँछु भन्छु, जहिले लामै भिडियो भइहाल्छ। ल यो पनि हामीले गऱ्यौँ। अब हाम्रो कहाँ कहाँ कुरा आयो भने यहाँ एप्लाई now भनेर लेख्ने, त्यसको पनि यहाँ मैले लेखेको थिएँ होला। ए एप्लाई now चाहिँ यहाँ रहेन रहेछ सायद, ए यहाँ रहेछ। ल एप्लाई now, यसलाई पनि मैले कपी गरेँ र मैले सुरुमै सोचेको थिएँ एप्लाई नाउलाई चाहिँ म यिनीहरू हाल्छु भनेर। यसलाई पनि अघिकै फन्ट युज गरिदिँदा हुन्छ। अघिकै भन्नाले लेमन मिल्क, नाम पनि के के छ हेर्नु न, लेमन छ अनि मिल्क पनि छ। अब दुधमा चाहिँ कागती हालेर हुन्छ त। ल एप्लाई now पनि भयो। अब लास्टमा यहाँनिर लोकेसनहरू हाल्ने कुरा आयो, तर लोकेसन त हामीले लास्ट टाइम यहाँनिर हाल्छु भनेको थियौँ। कहाँ भन्दाखेरि यो टपको भागमा यहाँनिर भने पछाडि यहाँनिर चाहिँ हामीले अरू कन्ट्याक्ट डिटेल्सहरू हाल्न सक्यौँ, जस्तै कन्ट्याक्ट हाल्न सक्यौँ, इमेल हाल्न सक्यौँ, वेबसाइट हाल्न सक्यौँ, एड्रेस ती माथि नै हालौँ ल। अब यसलाई पनि मैले जस्तै यही पुपिन्स भएकैलाई चाहिँ अल्ट थिचेर कपी गरेँ, त्यस पछाडि आफ्नो टेक्स्ट हालिदिएँ, तर बिग्रियो। किन बिग्रियो भने त्यहाँ चाहिँ तपाईँको सिम्बलवाला फन्ट युज गरेको भएको थियो, त्यही भएर बिग्रियो। त्यही भएर मैले फेरि सुरुदेखि नै पुपिन्सै सेलेक्ट गरेँ। अब सिम्बल फन्ट भने के हो भनेर चाहिँ कन्फ्युज नहुनु होला, किनकि मैले क्लासमा सिकाएको छु। यदि क्लासमा नलिनु भएको साथीहरूलाई चाहिँ के भन्छ यो सिम्बल फन्ट त त्यस्तो त सुनेको थिइनँ त मैले भनेर भनिराख्नु भएको होला, तर जसले क्लास लिनुभएको छ उहाँहरूलाई चाहिँ थाहा छ सिम्बल फन्ट भनेको के हो भनेर। यहाँ त अझै एउटा स्पेस निस्किने रहेछ हौ, तपाईँको यो मुनिको स्पेसमा त एउटा क्युआर पनि जेनेरेट गरेर राख्न सकिने रहेछ। जस्तै यो इन्फर्मेसनलाई यो साइडमा राखौँ ल, त्यस पछाडि यो जुन भाग छ यहाँनिर त क्युआर पनि राख्न सकिन्छ हामीले, त्यो पनि गरिदिइहालौँ न त। जस्तै यसकै क्युआर जेनेरेट हुन्छ त, जस्तै यही डकुमेन्टकै पनि आजभोलि त सजिलो छ नि त क्युआर जेनेरेट गर्न पनि। राइट क्लिक गर्ने, तिनीहरू create QR for this page लेखेको हुन्छ, त्यसलाई डाउनलोड गरिदिने, त्यति त हो। अनि जस्तै मैले यही डकुमेन्टको चाहिँ क्युआर बनाएँ, तपाईँले आफ्नो स्कुलको पेज वा कुनै गुगल फर्म जेको पनि राख्न सक्नुहुन्छ। अब त्यो क्युआरलाई चाहिँ मैले ठ्याक्कै यहाँ मुनितिर रिसाइज गरेर राख्थेँ, किनकि यो स्पेस किन खाली पार्नु। ल यतिसम्म भयो। अब यो भिडियो धेरै लामो नबनाऊँ, अल्छी लाग्छ, अहिलेलाई यति नै गर्नुहोस्। अब के के बाँकी रह्यो हाम्रो एकचोटि हेरौँ है त। हामीले त सबै गऱ्यौँ, यहाँ भएको एउटा लोकेसन हाल्न बाँकी रह्यो भन्ने पछाडि अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ भने एउटा भनेको यहाँनिर तपाईँको लोकेसनहरूको पिएनजी हालेर एउटा लोकेसन राख्छौँ, अनि यहाँनिर एउटा इमेज सेट गर्छौँ क्लिपिङ मार्क्स गरेर। त्यस पछाडि यो ब्याकग्राउन्डहरू पनि अलिक फिक्का भइरहेको छ, यसमा एउटा ब्याकग्राउन्ड राखेर अनि ग्रेडियन्ट सेट गर्नुपर्छ। भने पछाडि हाम्रो कामहरू के के हुने रहेछ त। अब यो त चाहिँदैनहरूलाई त रिमुभ गर्दै पनि हुन्छ। अब हाम्रो कामहरू के के भयो भने हाम्रो कामहरू भनेको एउटा लोगो हाल्नु भयो, एउटा लोगो भयो, अर्को भनेको ए लोगो सरी कहाँ के भनिरहेछु म, एउटा भनेको लोगो त हालिसकियो। यहाँ मेरो यतातिर फोन पनि आएको आइछ कि, त्यही भएर पनि मेरो माइन्ड दुईतिर चलेर डाइभर्ट भइरहेछ। एउटा भनेको काम के भयो हाम्रो, एउटा भनेको इमेज हाल्नु भयो क्लिपिङ मार्क्स गरेर, अर्को काम भनेको लोकेसनको पिएनजी हाल्नु भयो, अनि अर्को काम भनेको चाहिँ ब्याकग्राउन्ड सेट प्लस ग्रेडियन्ट। ल भने पछाडि यो इमेज र पिएनजीलाई चाहिँ अर्को भिडियोमा बनाऊँ है, अर्को भिडियोमा बनाऊँ। अनि त्यस पछाडि यो यसकोलाई चाहिँ 4 नम्बरको भिडियोमा बनाऊँ।
अनि त्यस पछाडि अर्को आउँछ 5 नम्बरको भिडियोमा चाहिँ लेयर म्यानेजमेन्ट बनाऊँ। यो भिडियो लामै हुनेवाला छ। ल अहिलेलाई यति नै प्र्याक्टिस गरिराख्नु। अनि यो गुगल डकुमेन्टको लिङ्क चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा छ है त। यहाँ कलाको आइछ, उठाइहाल्नु पऱ्यो कसको हो।